Welcome back to Gyan Sagar. विश्वमा हुने जति पनि जियोपोलिटिकल घटनाहरू छन् यसमा अमेरिका र रुस दुई साइडमा हुने गर्छन् र जब अमेरिका र रुसको कुरा आउँछ यो कुरा घुमिफिरी न्युक्लियर हतियारहरूसम्म पुग्ने गर्छ भने विश्वमा जुन प्रमुख दुईटा न्युक्लियर पावर शक्तिहरू छन् यसमा रुससित सबभन्दा धेरै न्युक्लियर हतियारहरू छन् भने दोस्रोमा अमेरिकासित। यसरी जब अमेरिका र रुसको न्युक्लियर पावरको कुरा आउँछ यहाँ एउटा सामान्य क्वेसन आउँछ, किन रुससित अमेरिकासित भन्दा धेरै न्युक्लियर हतियारहरू छन् त? हामी त्यसको बारेमा जान्नेछौँ। अब हामी न्युक्लियर हतियारको सङ्ख्यालाई हेरौँ। 2025मा विश्वमा लगभग 13,000 जति न्युक्लियर हतियारहरू रहेका छन् भने यसमा अमेरिकासित लगभग 5,000वटा र रुससित चाहिँ लगभग 6,000वटा न्युक्लियर हतियारहरू रहेका छन्। यसरी विश्वको लगभग 90% न्युक्लियर हतियार रुस र अमेरिकासित छन्। यसपछि लगभग चीनसित 500 न्युक्लियर हतियार छन् भने त्यस्तै गरेर फ्रान्ससित 290 र युकेसित 225, यस्तै गरेर इन्डिया र जुन पाकिस्तान छ यिनीहरूसित लगभग 170देखि 180 जति न्युक्लियर हतियारहरू छन्। त्यस्तै गरेर इजरायलसित 90 र नर्थ कोरियासित 30देखि 50वटा न्युक्लियर हतियार भएको अनुमान गरिन्छ। यसरी 2025मा 9वटा जुन न्युक्लियर पावर कन्ट्रीहरू छन् यिनीहरूसित टोटल लगभग 13,000 जति न्युक्लियर हतियार छन्। तर हामी समयलाई पछाडि हेऱ्यौँ भने, समयदेखि हामी पछाडि गएर हेऱ्यौँ भने जब कोल्ड वारको समयमा अमेरिका र सोभियत युनियन बीच कम्पिटिसन थियो त्यति बेला विश्वमा जुन न्युक्लियर हतियारहरूको सङ्ख्या अहिलेभन्दा बहुत धेरै थियो। जस्तै 1900 हामी 65-66तिर हेऱ्यौँ भने अमेरिकासित लगभग 30,000भन्दा बढी न्युक्लियर हतियारहरू थियो भने त्यसपछि अमेरिकाले न्युक्लियर हतियारलाई घटाउन थालेको हो। त्यस्तै गरेर 85 अथवा चाहिँ 88तर्फ हेऱ्यो भने सोभियत युनियनसित लगभग 40,000वटा न्युक्लियर हतियारहरू थिए भने त्यसपछि 1990मा सोभियत युनियन टुक्रिएपछि न्युक्लियर हतियार बनाउने कामलाई चाहिँ छोडेर अब न्युक्लियर हतियारलाई घटाउन थालिएको हो। यसरी विश्वमा अहिले भएका जुन 13,000 न्युक्लियर हतियारहरू छन् यो कुनै समय इतिहासमा भएका 70,000भन्दा बढी न्युक्लियर हतियारहरूबाट घटाउँदै ल्याइएको हो र घटाउँदै ल्याइएको भने यसमा मेन रुस र अमेरिकाले न्युक्लियर हतियारलाई घटाइरहेका छन्। यस्तै गरेर युके र फ्रान्सले पनि र इजरायलले पनि आफूसित भएका न्युक्लियर हतियारहरूलाई घटाएका छन् भने चीन, इन्डिया, पाकिस्तान अथवा चाहिँ नर्थ कोरियाले न्युक्लियर हतियारलाई बढाइरहेका छन्। यसरी जुन अमेरिका र रुसबिच भएका न्युक्लियर हतियारहरू छन् यिनीहरू इतिहासमा भएका न्युक्लियर हतियारहरूलाई 6-6 गुणा जति घटाइएर अहिलेको अवस्थामा ल्याइएको हो। अब न्युक्लियर हतियारहरूलाई किन घटाइयो त? अमेरिका र सोभियत युनियन बीच र सोभियत युनियन टुक्रिसकेपछि अमेरिका र रुस लगायत अन्य देशहरूबीच न्युक्लियरको मामलामा विभिन्न सन्धि अथवा सम्झौताहरू भएका छन्। जस्तै यसमा चाहिँ आर्म रिडक्सन ट्रिटी अथवा चाहिँ न्युक्लियर हतियारहरूको सङ्ख्या घटाउने, त्यस्तै गरेर नन प्रोलिफरेसन ट्रिटी अथवा चाहिँ एनपिटी जहाँ चाहिँ न्युक्लियर हतियारको प्रयोग नगर्ने लगायत अन्य विभिन्न सम्झौताहरू गरिएको छ। यस्ता सम्झौताहरूको उद्देश्य भनेको जुन न्युक्लियर हतियारहरू छन् यिनीहरूको सङ्ख्यालाई चाहिँ घटाउने अथवा चाहिँ लिमिट गर्ने हो। धेरै न्युक्लियर हतियारहरू बनाउँदा धेरै खर्च हुने अथवा यसलाई चाहिँ मेन्टेन गर्दा धेरै खर्च हुने र यसले चाहिँ रिस्क अथवा चाहिँ जोखिम बढाइदिने भएको भएर अमेरिका, रुस लगायत अन्य देशहरू पनि न्युक्लियर हतियार घटाउनमा सहमत भएका छन् र यही सम्झौताको कारणले नै विश्वमा कुनै समय भएका 70,000 न्युक्लियर हतियारहरूलाई घटाएर अहिले 13,000मा झारिएको छ भने यो अझै घट्दै जानेछ। यस्तै गरेर जुन न्युक्लियर हतियारहरूको टेस्ट गर्ने अथवा चाहिँ प्रयोग गर्ने कुरामा पनि प्रतिबन्ध गरिएको छ। हामी देख्यौँ भने लगभग 25-30 वर्षदेखि अमेरिका, रुस, चीन लगायत प्रमुख देशहरूले कुनै पनि न्युक्लियर टेस्ट गरेका छैनन्। कुनै समय डाइरेक्ट जमिनमाथि नै न्युक्लियर टेस्ट हुन्थ्यो भने अथवा चाहिँ समुद्र अथवा समुद्र मुनि अथवा चाहिँ स्पेसमा पनि न्युक्लियर टेस्ट हुने गर्थ्यो। तर विभिन्न सन्धि सम्झौताहरूले चाहिँ यसलाई लिमिट गर्दै बिस्तारै जमिन मुनि मात्रै गर्ने गरेर अहिले चाहिँ यसलाई कम्प्लिटली ब्यान गरेको छ। यस्तै गरेर जुन पिसफुल पर्पजको लागि न्युक्लियर एनर्जीबाट बिजुली निकाल्ने र युज गर्ने जुन छ यसमा सबै सहमत भएका छन्। यस्तै गरेर न्युक्लियर सम्बन्धी जुन टेक्नोलोजी छ यो चाहिँ डाइरेक्ट कसैलाई सेयर नगर्ने अथवा चाहिँ जुन इन्फर्मेसनहरू छ यो चाहिँ साझा गर्ने भनेर सहमति भएको छ। यो न्युक्लियर हतियार बनाउने कामलाई रोक्नको लागि आइएइए भनेर एउटा सङ्गठन गठन गरिएको छ भने यो सङ्गठनले विश्वमा कुनै ठाउँमा चाहिँ यदि न्युक्लियर इन्रिचमेन्ट हुन्छ भने त्यसलाई निगरानी गर्ने गर्छ अथवा हेर्ने गर्छ, कुनै देशले कति न्युक्लियर इन्रिचमेन्ट गरेको छ भनेर हेर्ने गर्छ युरेनियम इन्रिचमेन्टलाई। यदि आइएईएलाई चाहिँ निगरानी गर्न दिँदैन भने त्यस्तो देशमा, त्यस्तो अवस्थामा त्यस्तो देशहरूलाई प्रतिबन्ध लाग्ने गर्छ, जस्तै इरान अथवा चाहिँ नर्थ कोरियालाई प्रतिबन्ध लागेको छ। यस्तै गरेर जुन न्युक्लियर हतियारहरू, जुन एक्टिभ न्युक्लियर हतियारहरू छन्, आवश्यक परेको बेलामा तुरुन्तै लन्च गर्न सकिने हतियारहरू, यिनीहरूको सङ्ख्यालाई पनि लिमिट गरेको छ। यसरी अमेरिका र सोभियत युनियन र पछि अमेरिका, रुस लगायत अन्य देशहरूबीच भएका विभिन्न ट्रिटीहरू अथवा चाहिँ सम्झौताहरूले विश्वमा कुनै समय 70,000 भएका न्युक्लियर हतियारहरूलाई घटाएर यो चाहिँ अहिले 13,000मा झारेको छ र यसमा चाहिँ अमेरिका र रुस दुवैले आफूसित भएका हतियारहरूको सङ्ख्या चाहिँ 6-6 गुणा घटाएर अहिलेको अवस्थामा 5 र 6 हजारमा झारेका छन् भने यो अझै घट्दै जानेछ। अब जुन हाम्रो प्रश्न थियो रुससित अमेरिकासित भन्दा धेरै न्युक्लियर हतियार किन छन् त, यसको लागि हामीले रुस र अमेरिकालाई अरू पावरहरूबाट हेरौँ। रुस देश मात्रै ठुलो हो तर अमेरिकामा जनसङ्ख्या धेरै छ। यस्तै गरेर अमेरिकामा उद्योग कल कारखानाहरू अथवा चाहिँ सहरहरूको सङ्ख्या पनि रुसमा भन्दा धेरै छ भने जुन मिलिट्री इन्फ्रास्ट्रक्चरहरू छन् अथवा चाहिँ बेसहरू छन्, यिनीहरूको सङ्ख्या रुसको भन्दा अमेरिकाको धेरै छ। अमेरिकाको अमेरिकाभन्दा बाहिर नै लगभग 700 जति मिलिट्री बेसहरू छन् भने जसमा 500 मिलिट्री बेसहरू ठुलो साइजको मिलिट्री बेसहरू हुन्, जहाँबाट फाइटर जेटहरू पनि टेकअप अथवा ल्यान्डिङ गर्न सक्छन् भने त्यस्तो बेसहरूमा हजारौँ अमेरिकन सैनिकहरू तैनात रहेका छन्। यस्तै गरेर जुन इकोनोमी अथवा टेक्नोलोजिकली हिसाबले पनि अमेरिका रुसभन्दा धेरै अगाडि छ। अमेरिकाको इकोनोमी जिडिपी रुसको भन्दा 10 गुणा ठुलो छ भने टेक्नोलोजिकली पनि अमेरिका रुसभन्दा अगाडि छ। यस्तै गरेर अमेरिकालाई चाहिँ जियोग्राफिकल एडभान्टेज छ। अमेरिका विश्वबाट थोरै टाढा छ, सानोतिनो कन्फ्लिक्टहरू अमेरिकासम्म पुग्दै पुग्दैन। यस्तै गरेर जुन एलाइडहरूको पावर छ अमेरिकालाई, जुन नेटो छ, नेटोमा एकले अर्कोलाई सुरक्षा दिने ग्यारेन्टी गरिएको छ र नेटोमा भएको जुन 31वटा देश छन् यसले आवश्यक परे अमेरिकालाई साथ दिनेछन् भने यसमा जुन युके र फ्रान्स छन् यिनीहरू पनि आफैमा न्युक्लियर पावर कन्ट्रीहरू हुन्। दुवैसित गरेर लगभग 500 न्युक्लियर हतियारहरू रहेका छन्। यस्तै गरेर जुन कन्भेन्सनल वार छ यसमा अमेरिका रुसभन्दा शक्तिशाली छ, किनकि अमेरिकाको एयरफोर्स र नेभीको साइज रुसको भन्दा धेरै ठुलो छ। यसरी हामी नम्बर अफ न्युक्लियर हतियारलाई छोडेर अन्य किसिमबाट रुस र अमेरिकालाई कम्पेरिजन गऱ्यौँ भने, दाज्यौँ भने त्यस्तो अवस्थामा अमेरिका धेरै शक्तिशाली छ र यो कुरालाई ब्यालेन्स गर्नको लागि, पावरलाई ब्यालेन्स गर्नको लागि रुसले अमेरिकाले भन्दा धेरै न्युक्लियर हतियारहरू राखेको छ भने सधैँभरि रुससित अमेरिकासित भन्दा नम्बर अफ न्युक्लियर हतियार धेरै नै हुनेछन्। जुन न्युक्लियर हतियारको सङ्ख्या छ यो कुनै फिक्स चिज होइन, यसलाई आवश्यक परेको बेलामा बढाउन सकिन्छ अथवा चाहिँ घटाउन सकिन्छ। कुनै समय विश्वमा न्युक्लियर हतियारको सङ्ख्या 70,000 भन्दा बढी थियो भने यो सन्धि सम्झौता गरेर घटाएर अहिले 13,000मा झारिएको छ भने यो चाहिँ घट्दै जानेछ। भने विश्वमा भएका जुन न्युक्लियर हतियारहरू छन् यो पनि कुनै एकै किसिमको न्युक्लियर हतियारहरू नभएर विश्वमा 5 देखि 7 किसिमको न्युक्लियर हतियारहरू रहेका छन्। यसमा जस्तै ट्याक्टिकल न्युक्लियर हतियारहरू, सानो साइजको धमाका गर्ने न्युक्लियर हतियार, यस्तै गरेर युरेनियम, इनरिच युरेनियमबाट चल्ने न्युक्लियर हतियारहरू जस्तै लिटल बोय थियो। यस्तै गरेर प्लुटोनियम बम जुन जसको चाहिँ मेन कोर अथवा चाहिँ फिसाइल मटेरियल भनेको प्लुटोनियम भयो। त्यस्तै गरेर थर्मोन्युक्लियर बम जसलाई चाहिँ हाइड्रोजन बम पनि भनिन्छ, जुन मेगाटन साइजको ठुल्ठुलो साइजको न्युक्लियर बमहरू। यस्तै गरेर डर्टी बमहरू जसको उद्देश्य चाहिँ रेडिएसन फैलाउने हुन्छ। यसरी विश्वमा जुन न्युक्लियर हतियारहरू छन् यिनीहरू पनि 5-7 किसिमको छन्।